2,00,423 रुपियाँ चाहिँ दाईलाई हस्तान्तरण गर्न चाहन्छौँ।
विशेष गरी पेम्बा शेर्पाज्यू, उहाँले आज मलाई 1 लाख रुपियाँ मद्दत गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अर्को कुरा, आज विशेष गरी आजको प्रोग्राममा चाहिँ हाङपाङ्गे कान्छी माया हाङबुवाङ दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले अस्ति भर्खर मेरो यो प्रोग्राम चाहिँ सार्वजनिक हुने बित्तिकै उहाँले मलाई धेरै पटक कल गर्नुभयो अनि उहाँले मेरो लागि धेरै चिन्ता। उपचार गर्दा गर्दै मरिछ भने सायद म मरेको खबर पनि मेरो बुवाले सुन्न पाउन सक्नुहुन्न। के गरी बुवा यहाँ गाउँमा, के गरी बुवा तलमाथि भएछ भने पनि मैले बुवालाई हेर्न आउनुसम्म पनि पाइरहेको छैन।
ल बिस्तारै।
बिस्तारै है, बिस्तारै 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 है।
मैले बुवालाई हेर्न आउनुसम्म पनि पाइरहेको छैन।
शेर्पा फाउन्डेसनका संस्थापक अध्यक्ष पेम्बा तेन्जिङ शेर्पा, त्यस्तै गरी हाङपाङ्गे कान्छी माया आङबुहाङ जो हङकङबाट उहाँले अभियान सञ्चालन गर्नुभएको थियो भनेदेखि अमेरिका निवासी नै आङदामु शेर्पाप्रति पनि हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। अहिले हामी फेरि आइपुगेका छौँ यो काभ्रे पलाञ्चोक होक्से 1 नम्बर शिखरपुरमा र दाई मयुर तामाङ जो दुवै किडनी फेल हुनुहुन्छ भनेदेखि उहाँको पिताजी 85 वर्षको हुनुहुन्छ। यो वृद्ध उमेरमा उहाँ घस्रिएर हिँड्नुपर्ने स्थिति छ। यो कठिन परिस्थितिमा धेरै व्यक्तिहरूले उहाँको अवस्थालाई देखिसकेपछि यो कठिन घडीमा साथ र सहयोग गर्नुभएको छ। जब मानिसलाई दुःख पर्छ, जब मानिसलाई पीडा पर्छ, चोट पर्छ, त्यसपछि जिन्दगी जिउन जब कठिन हुन्छ त्यसपछि उसले हार गुहार माग्दछ, दुनियाँसँग सहयोगी हातहरू फैलाउनु पर्ने हुन्छ। जबसम्म मानिसहरूको हात खुट्टा शरीरका अङ्गहरू सब ठिक हुन्छन् तबसम्म मानिसमा एक किसिमको म ठिक छु, म जे पनि गर्न सक्छु र म यो संसार जित्न सक्छु भन्ने किसिमको आँट हुन्छ। तर जब मानिस साँच्चै नै रोगले समात्छ, जब उमेर ढल्किँदो हुन्छ, त्यति बेला साँच्चै नै त्यो व्यक्ति निरीह बन्छ। तर आज यो परिवारको लागि धेरै व्यक्तिहरूले साथ र सहयोग गरिरहनु भएको छ। आज हामी जम्मा जम्मी 2,00,423 रुपियाँ हस्तान्तरण गर्न लागिरहेका छौँ। हामी आभार प्रकट गर्न चाहन्छौँ, धेरैभन्दा धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ अमेरिकामा रहनु भएको शेर्पा फाउन्डेसनका संस्थापक अध्यक्ष पेम्बा तेन्जिङ शेर्पा, त्यस्तै गरी हाङपाङ्गे कान्छी माया आङबुहाङ जो हङकङबाट उहाँले अभियान सञ्चालन गर्नुभएको थियो भनेदेखि अमेरिका निवासी नै आङदामु शेर्पाप्रति पनि हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूले जुन किसिमको मद्दत र सहयोग गर्नुभएको छ, हामी हृदयदेखि यहाँहरूले गर्नुभएको यो सहयोगको निम्ति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शकहरू, तपाईँको साथ र सहयोग यो परिवारको निम्ति वरदान साबित भएको छ र यो बेला हामी यो रकम चाहिँ गर्न चाहन्छौँ र विशेष गरेर यो जो पेम्बा तेन्जिङ शेर्पाले स्पेसली बुवाको लागि र दाईले मयुर तामाङ दाईकै खातामा रहनेछ र उहाँले आवश्यकता अनुसार आफ्नो बुवालाई यो र आवश्यकता अनुसार यो रकम दाईले आफ्नो बुवालाई उपलब्ध गराउँदै जानुहुनेछ। उहाँको खाद्य सामग्री, उहाँको तरकारी, लत्ता कपडाको लागि दाईले हेरविचार गर्नुहुन्छ। यो जम्मा रकम 2,00,423 रुपियाँ चाहिँ दाईलाई हस्तान्तरण गर्न चाहन्छौँ।
विशेष गरी पेम्बा शेर्पाज्यू, उहाँले आज मलाई 1 लाख रुपियाँ मद्दत गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अर्को कुरा, आज विशेष गरी आजको प्रोग्राममा चाहिँ हाङपाङ्गे कान्छी माया हाङबुवाङ हाङपाङ्गे कान्छी दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले अस्ति भर्खर मेरो यो प्रोग्राम चाहिँ सार्वजनिक हुने बित्तिकै उहाँले मलाई धेरै पटक कल गर्नुभयो। अनि उहाँले मेरो लागि धेरै चिन्ता गर्नुभयो। अनि अहिले उहाँले 1 लाख बराबरको रकम जुटाएर पठाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दिदीलाई।
छोरी, माया छोरी, म अहिले 50 वर्ष भएँ, मलाई भैँचाले भाँचेको मेरो छोरो यस्तो भएको, तपाईँहरूले एकदम मलाई सहायता, मैले केही दिन सकिनँ, मलाई हेर्नु भएको छ, मलाई उहाँहरूले चाहिँ।
माया छोरी
र धेरै सहयोग गर्ने सहयोगी व्यक्तिहरूको नाम यस प्रकार रहेको छ: मोहन कुमार गुरुङ, सुकुनाल्बो, अरुण आङबुहाङ, दक्ष वारेम, अनिता भुजेल, मनकुमारी सावा, हस्तवीर सावा, पुष्पा नेम्बाङ, जीवन पालुङवा, रोशन याक्सो, मनुता काम्बाङ, चन्द्र राई, नरेश नाल्बो, शान्ति खिमदिङ, सन्जु याक्सो, नन्दकुमारी, दिपेन पोमो, सन्जु गौछन, चञ्चला वानेम, मकर कुरुम्बाङ, इभा थापा। जो इभा थापाजीले धेरै अभियानहरूमा साथ दिइरहनुहुन्छ र उहाँ आफै पनि अभियन्ता हुनुहुन्छ। जानु नेम्बाङ, एन्दु याक्सो, विष्णु आङबुहाङ र जम्मा जम्मी उहाँहरूले 95,423 रुपैयाँ जम्मा सङ्कलन भएको छ। र एकजना चाहिँ उहाँ चाहिँ ताप्लेजुङ निवासी तुला नेयोङले उहाँले 1108 रुपैयाँ उहाँको डिपोजिट भइसकेको छ। जेठो छोरो पनि किडनी फेल भएर बितिसक्नु भएको छ। उहाँको एउटा मात्र जीवनको मयुर तामाङ अवस्था पनि यो हालत छ।
अनि अहिले पछिल्लो समयमा चाहिँ सबै मान्छेलाई आफ्नो पिर छ, दुःख छ, त्यसले गर्दाखेरि सबै मान्छेलाई हाँस्नै मन पराउँदो रहेछ, नाच्नै मन पर्दो रहेछ भनेर मैले अहिले पछिल्लो समयमा चाहिँ अलिकति रोमान्टिक टाइपको चाहिँ तपाईँको जसले चाहिँ नचाउन सकोस् मान्छेलाई भनेर होइन, भने त्यो प्रकारको गीत चाहिँ एउटा कम्पोज गरेर म आफैले लिरिक्स गरेर कम्पोज गरेर रेकर्डिङ गरेर पनि फुल्ली यसको कम्प्लिट भइसक्यो पनि, यो गीतहरू तयारी पनि भइसक्यो। यसको म्युजिक भिडियो चाहिँ मैले गर्न सकिरहेको छैन, त्यही भएर साथीले चाहिँ हेल्प गर्छु म भनेर त्यति एउटा गीत चाहिँ त्यहाँसम्म पुर्याइदिनु भयो, तर मैले यसको चाहिँ मार्केटिङ व्यवस्था पनि गर्न सकिरहेको छैन।
नाम के अरे उहाँको?
गौरव गिरी।
गौरव।
हजुर।
गौरवजीलाई पनि हामीहरू।
TheYachannel.